नमस्ते सबैजनालाई, आज फेरि नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के हो भने लौकाको मचान बनाउने। लौका चाहिँ यहाँ छ, मचान चाहिँ यो मुनि बनाउने। यो तेर्सो भाटा लगाइसक्यो अघि, अब यसलाई सपोर्ट दिनुपर्ने छ यहाँ ओह्रालो है। त्यो हेर्दै जाउँ कस्तो हुन्छ है। ए, सुँगुर पनि खाएर गर्दैछ। ल हेर्नुहोस् है, यति चाहिँ बनाइसकेँ हो। अब तेर्सो भाटा ल्याउनु जानुपर्छ, बाँस काट्नु जानुपर्ने छ अब। यो चाहिँ हेर्नु है, उयो अनार के भन्छ, प्रोपोग्यानेट, प्रोमोग्यानेट अरे हौ इङ्ग्लिसमा। हामी चाहिँ के भन्छ, के भन्छ होइन हौ, अनार, प्रोपोग्यानेट अरे, पोमो ग्रानेट। आम्मामा, के नाम हो, प्रोमोग्यानेट अरे। जिन्दगी त यसको छ नि हौ मजा त है। टेबलमा सुत्यो, खायो है रत्ने, तेरो मजा छ जिन्दगी। आज चाहिँ बाँसघारी यताबाट जानुपर्छ। ए ढुङ्गाहरू। छ बाँस अब यहाँ हेरेर काट्नुपर्छ। त्यसो मसिनो मसिनो काट्नुपर्छ तेर्सो भाटाको लागि। हँ? एकछिन ल। आज चाहिँ बाउ छोरा भएर काम गरेको, छोराले बाँस पनि ढालिसक्यो, काटिसक्यो। यसको आज स्कुलको छुट्टी दामी भयो घाममा। त्यो चाहिँ तेर्सो भाटाको लागि काटेको, अब चाहिँ तेर्सो त्यो उसको लागि भयो। अब भाटाको लागि चाहिँ यहाँ छ बाँसी, यो यहाँबाट काट्नुपर्छ। कस्तो घाम लागिरहेछ आज, ठिक गरम छैन हौ। बाँस काटिसकेँ, अब यसलाई लगेर जाने हो, भाटा बनाउनु पर्छ यसको। ऊ तल छ, त्यो काट्नुपर्ने हो। मन्जिलले काट्दैछ। ए, यो पनि अब काटेर आयो। अब लगेर चाहिँ ल है, अब लाग्यो। यसले दुइटा बाँस बोक्छु भने चाहिँ हेरौँ सक्छ कि सक्दैन। यता पछाडि चाहिँ नआइज नि, म छु नि पछाडि चाहिँ, फेरि घोच्ला पछाडि आएर। यसले हिर्काउँछ आएर। ए, बोक्यो है, बोक्यो। ल हेर्नुहोस् है, तेर्सो भाटा पनि लगाइयो। अब ठाडो भाटा पनि के पनि फुटाएर लगाउने हो, भइहाल्छ। ल है, बाँस पनि लिएर आइसक्यो। यहाँ राख्नु, यहाँ पछि शीतलमा त्यहाँ। बिस्तारै राख, बिस्तारै बिस्तारै। त्यो तपाईँहरूतिर चाहिँ कस्तो छ कुनि, कति गरम छ। यहाँ चाहिँ सानो घाम लागिरहेको छैन, कम्ती गरम छैन हौ, हेर्नु घामै। केटाले चाहिँ फेरि फुटाएछ, अस्ति पनि फुटेको, आज पनि फुटाएछ।
है, अघि चाहिँ यति बनाएर राखेर गएको एकछिन। साह्रै घाम लागेर चाहिँ काम गर्नु नसकेर चाहिँ यति लगाएर चाहिँ छोडिराखेर गएको। अहिले चाहिँ शीतल भयो। अहिले चाहिँ अलिक शीतल भएर अब फेरि सुरु गर्ने। अब भाटा लगाउनै सकिहाल्छ एकछिन, 1 घन्टाको काम होला है। हेर्दै जाउँ। भाटा यहाँ रेडी छ। तेर्सो भाटा चाहिँ ल्याउनुपर्छ। लौका चाहिँ यहाँ छ। ए, भाटा पनि लाउनु सुरु भयो। गाइज, यसरी लगायो भने चाहिँ डोरी बान्नु पर्दैन, डोरी पर्दैन हो, तार पर्दैन। यो ख्याप ख्याप क्रसिङ गरेर लगाइदियो ढुक्कै। भर्रक मलाई त। ल है, अब मचानको काम पनि फिनिस भयो। अब लौका चाहिँ कति फल्ने हो, फल्छ कि फल्दैन, हेर्दै जाउँ है। ल, ल, मचान एकपल्ट मजाले देखाइदियो। ल है, काम चाहिँ फिनिस भयो। अब फेरि यस्तै टन्टलापुर घाम लाग्यो, आम्मामा, साह्रै गरमले। आज चाहिँ 2 लिटर जस्तो पसिना गइसक्यो। ए, आमा चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ, अम्लिसो। ए, बुढिया चाहिँ यहाँ रहेछ फेरि। घाँस यो चाहिँ के को लागि उखालेको? माटै माटो। बुढीले हेर्नु बिचरा कस्तो दुःख गर्छ, दोकानमा कति हजारको सामान बेचेर आयो, मोमो, थुक्पा, समोसा।
समोसा।
फेरि अहिले आएर घाँस काट्दैछ।
गाईको दुध खानु परेन?
मेरो बुढी चाहिँ साह्रै जाँगरिलो छ हौ। केही भन्नु छैन?
के भन्नु छ, अब काम गर्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। सुतिरहनु हुँदैन ओछ्यानमा, बिमार हुन्छ। एक्सर्साइज गर्नुपर्छ। घाँस उखालेर यसरी दिनुपर्छ गाईलाई। गाईले दुध दिन्छ। दुध दियो भने हामीले खान पाउँछ, दुध, दही, घिउ खान पाउँछ, अर्ग्यानिक। थाहा छ के?
ल है साथी हो, आजको भिडियो चाहिँ अब यहीँसम्म। अर्को भिडियोमा भेटौँला। Bye bye.